सिधा तन्काउने, सकभर यो कुहिनोलाई जोड्ने कोसिस गर्दैछु भनेर सिधा सिधा पछाडि, र त्यसपछि औँलालाई हेर्ने कोसिस गर्ने, माथि औँलालाई हेर्ने कोसिस गर्ने र हिपलाई पछाडि ढकाल्दै, हातलाई सपोज कसैले माथिबाट समातिरहेछ, हिपलाई पछाडि लाने, हिपलाई हात माथि नै, हिपलाई पछाडि लाने, जति सकिन्छ पछाडि गएन भने हात हल्का हल्का आफै तल आउँछ, तर आफूले नलाने, हात माथि नै राख्ने कोसिस गर्ने। अब भएन भने यसलाई हातलाई लगेर कुर्कुच्चाभन्दा पछाडि राख्नुहोस् यसलाई, र घुँडालाई सिधा गर्नु होला, जबरजस्ती नगर्नु होला। कसैको ढाड प्रब्लम छ भने सिधा राख्नु, कुर्कुच्चाभन्दा पछाडि। अब बायाँ खुट्टालाई पछाडि लानुहोस्, यति पछाडि लानुहोस् कि अगाडिको घुँडा पछाडि जाओस् कुर्कुच्चाभन्दा। यदि आफूलाई टाइट फिलिङ भइरहेको छ भने तपाईँले हिपलाई तलमाथि गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ टाइट फिल भएकोले। अब हातलाई नउठाइकन अर्को खुट्टालाई पनि पछाडि लानु, सेम लाइनमा। हिपलाई धेरै तल नलानु होला, यसलाई प्ल्याङ्क पोस्चर भन्छ। प्ल्याङ्क पोस्चर भनेको थाहा छ, लोड लाग्ने गरी। यो तल पनि होइन माथि पनि होइन, बिचमा ठिक्क। अनि चिउँडो चाहिँ तपाईँको फिङ्गरभन्दा अगाडि हुनुपर्छ, यसरी हात सिधा, हिप अलि माथि। ओके, पेटमा लोड जानुपर्छ, यसबाट कन्ट्रोल गर्ने यो पेटबाट है। त्यसपछि नसकेको खण्डमा घुँडालाई बङ्ग्याएर घुँडा तल, घुँडा तल, अनि छाती तल, दुईटा हात केलाको बिचमा, अनि हिप माथि नै, हिप माथि नै। अब फेरि सास भर्दै, सास भर्दै हिप तल, माथि हेर्नु। कोब्रा पोज भन्छ यसलाई, कोब्रा सर्प देख्नुभयो होला, कोब्रा सर्प। अब यो कुर्कुच्चालाई एक आपसमा जोड्ने कोसिस गर्नुहोस्। यसलाई बाहिर पनि राख्न सक्नुहुन्छ, देखियो माथि। अब सासलाई फाल्दै हिपलाई माथि लानुहोस्, टाउको तल, घुँडा सिधा, सबैको घुँडा सिधा हुनुपर्छ, जति सक्नुहुन्छ टाउकोलाई तल। जुन खुट्टा पछाडि लगिएको थियो बायाँ खुट्टा, त्यो बायाँ खुट्टालाई अघि नैको ठाउँमा लिएर आउनु। जहाँबाट लिएर गइएको थियो, हातभन्दा अगाडि थियो, यो पछाडि थियो, घुँडा पछाडि थियो। अब फेरि यदि टाइट फिलिङ भएको छ भने तपाईँले हिपलाई तलमाथि गर्न सक्नुहुन्छ, खुट्टा जति सकिन्छ पछाडि है। अब फेरि सास भर्दै अर्को खुट्टालाई पनि अगाडि ल्याउनुहोस्, हातलाई सकभर नउठाउनु होला है। अनि हातलाई त्यहीँ राखेर खुट्टालाई सिधा बनाउने कोसिस गर्नुहोस्। अनि हत्केलालाई एक आपसमा राखेर फेरि हातलाई माथि उठाउनुहोस्, यसपालि टाउको नउठाउनु होला, हातलाई माथि उठाउनुहोस्। सपोज कसैले तानिरहेछ हात, अनि सुस्तरी माथि आउनुहोस्। अनि हातलाई साइडमा जति सकिन्छ पछाडि ढकालेर, जति सकिन्छ पछाडि ढकालेर तपाईँको यसलाई ट्रेपिजियस मसल्स भन्छ, यो मसल्सलाई खोल्दै मेरुदण्डलाई हल्का च्याप्दै तलतिर आउनुहोस्। नमस्ते पोजिसन। 12वटा आसना छन्, यो सबै 12वटा आसनाको नाम सूर्य भगवानको नामबाट छ। हामी नामतर्फ गएनौँ आज, हामी कामतर्फ मात्र गयौँ। भनेपछि फेरि नमस्ते पोजिसनमै याद गरौँ, यो यसलाई पोजिसन 1 भनौँ है। अब सेम गराउँछु तर नम्बर भन्छु है त मैले। 1 2 3, अब दायाँ खुट्टा 4, पोजिसन 4 5, याद गर्नु होला है, 6 7 8 9 10 11 12, 12 र 1 एउटै हो। 1 हरेक राउन्डमा चेन्ज गरिराख्नु होला दायाँ बायाँ है। 3, 4, बायाँ खुट्टा पछाडि, 5, 6, 7, 8, 9, 10, 11, 12। गर्ने प्रयास गर्नुहोस् है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
अब हामी सुर्य नमस्कारको फाइदाको बारेमा थाहा पाउनेछौँ है त। सुर्य नमस्कार तपाईँलाई याद भयो, मुभमेन्ट याद भयो। अब यो मुभमेन्टको फाइदा के के त? ऋषि मुनिले किन सबभन्दा पहिलो योगको रूपमा सुर्य नमस्कारलाई चाहिँ छाने त, त्यो कुरा थाहा पाउनेछौँ। अब यो थाहा पाउनको लागि अहिलेसम्म तपाईँहरूले त रेन्डम गर्दै हुनुहुन्थ्यो। तपाईँहरूको हातमा कुरालाई राम्रोसित स्टडी गर्नु भने हाम्रो शरीरको हरेक कुरा स्टडी गर्न सकिन्छ। त्यसकारण यसमा प्रेसर पोइन्टहरू हुन्छ। यसरी गरेर नमस्ते पोजिसनमा हामीले चाहिँ यसलाई दबायौँ भने धेरै कुराहरू ब्यालेन्समा आउँछ। त्यसपछि तपाईँलाई अब सायद त्यो कुराहरू अलिक बुझ्न गाह्रो होला। कुहिनोलाई माथि गर्ने क्रममा माथि उठाउँदै जानुहोस् त, यहाँनिर काम गर्छ हो, यो पार्ट खुल्छ तपाईँको। माथि नउठाउनुहोस्, त्यसरी माथि होइन, यसरी माथि है। यहाँनिर दुख्छ कि दुख्दैन? अब यसलाई कुहिनो भन्छ, यसलाई पनि माथि उठाउनुहोस् त्यसरी एल्बोलाई। नेपालीमा सायद मैले केही शब्दहरू गलत बोल्न सक्छु, माफ गर्नु होला, किनभने त्यति बानी छैन नेपालीमा क्लास लिने है। अलिकति माथि उठाउनु होला। दुख्छ यहाँ भनेपछि जहाँ जहाँ दुख्छ योग गर्दाखेरि त्यो पार्ट तपाईँको कमजोर छ र त्यस पार्टलाई एक्सर्साइज दिनु बहुत आवश्यक छ भन्ने कुरा बुझ्नु होला है त। यसरी गर्नुहोस्, माथि गर्नुहोस्, अझै माथि उठाउनुहोस्। अब यसलाई यो हातलाई यो तल्लो भाग छ, यो नखुल्ने गरी तपाईँले हातलाई सिधै अगाडि लानुहोस्। यसरी, यसलाई तल पनि नलानु होला, सिधै अगाडि लानुहोस् त, तल नखोल्नु होला है, सिधै अगाडि
नखोलिकन सिधै, हात तल माथि नगरिकन सिधै अगाडि लानु। कहाँ कहाँ दुखिरहेछ याद गर्नु होला। जिम गर्नेले डम्बल उठाउँदाखेरि पनि त्यति दुख्दैन, त्यति एक्सर्साइज हुन्छ यसमा। सिधै माथि गरेर है, एल्बो माथि गरेर, यसरी गरेर होइन, यसरी गरेर होइन, यसरी माथि गरेर सिधै लानु। अनि यसलाई माथि, यो पनि माथि हुनुपर्छ है, याद गर्नु। माथि गरेर सिधै अगाडि लानु, अगाडि लाने कोसिस गर्नु, सिधा गर्ने कोसिस गर्नु, अगाडि लाएर यो तल खुल्न हुँदैन है, यो यसलाई रोक्ने हो, त्यो खुल्ने कोसिस गर्छ त्यसलाई रोक्ने हो। अगाडि लानु। सायद थाहा पाउनु होला कहाँ काम गरिरहेछ हो, यसरी गर्ने। ओके, अब सिधा गर्नु। अब यसलाई माथिबाट अलिकति सिधा गर्नु, सिधा गर्ने कोसिस गर्नु, हातलाई सिधा बनाउने कोसिस गर्नु। कहाँनिर दुख्छ थाहा भयो? हो, अलिक टाइट गरेर है। अब यसलाई नखोलिकन सिधै गरेर माथि लानु, कानभन्दा पछाडि लानु,
कानभन्दा पछाडि, कानभन्दा पछाडि लानुहोस्, सबैजना टनक्क तन्काउनुहोस् माथितिर।
र यो दुईटा एल्बोलाई यसरी आपसमा टच गर्ने कोसिस गर्दैछु भन्ने कोसिस गर्नु है। लानुहोस् माथि। दुखाइ महसुस गर्ने हो, कहाँनिर दुख्छ त्यो कुरा थाहा पाउनुपर्छ है। अब यसरी गर्ने क्रममा अलिकति चिउडोलाई माथि उठाउनुहोस्, माथितिर औँलामा हेर्नुहोस्। औँलामा हेर्ने क्रममा कहाँनिर दुख्छ, यहाँ दुख्छ, जहाँ दुख्छ त्यहाँ हेर्नुहोस्, मलाई नहेर्नुहोस्, साथीलाई नहेर्नुहोस्, जहाँ दुख्छ त्यहाँ हेर्नुहोस्। भित्री आँखा, तेस्रो आँखा खोले, त्यो दुईटा आँखाले देखिँदैन दुखाइ, तेस्रो आँखाले हेर्ने कोसिस गर्नु। थाहा भयो होइन दुखाइ? अब हातलाई त्यहीँ राख्ने। सपोज कसैले हातलाई समातिरहेछ, अब हिपलाई पछाडि लाने, हिपलाई मात्र पछाडि लाने, हिपलाई पछाडि लाने, हात माथि नै। अब कहाँनिर दुख्छ थाहा पाउनु होला, हात माथि नै है, कसैले यसरी समातिरहेछ हात। अनि जिउ तल लाने कोसिस गर्नुहोस्, जिउ तल हात माथि नै यसरी। अनि।
अनि हिपलाई पछाडि ढकाल्दै जानु होला। हिप पछाडि, हिप पछाडि, अझै पछाडि। हात तल गइरहेछ, हात तल नलानुहोस्। हेर्नुहोस् यो बाबुको हात कस्तो छ, हात त्यसरी नै माथि हुनुपर्छ, यो जिउ तल जानुपर्छ पुरै। अब अन्तिममा सकिएन भने दुखाइ थाहा भयो होइन। अब यसलाई खुट्टा नबङ्गाइकन है, खुट्टा बाङ्गिनु हुँदैन। यो हातलाई यहाँ कुर्कुच्चाभन्दा पछाडि लानु। छुन नसक्नेले छुने कोसिस गर्नुहोस्, छुन सक्नेले अनि दुइटै खुट्टासँगै, दुइटै खुट्टासँगै, दुइटै खुट्टासँगै। अब यसलाई पछाडि लाँदै गर्नुहोस्, लाँदै गर्नुहोस् र सक्नुहुन्छ भने टाउकोले घुँडा छुने कोसिस गर्नुहोस्। फ्लेक्सिबल हुनेले, तर जबरजस्ती नगर्नुहोस्। ढाडको प्रब्लम छ भने नगर्नु होला, ढाडको प्रब्लम हुनेले जबरजस्ती नगर्नु होला है। खुट्टासँगै र छुने कोसिस गर्नुहोस्। कहाँ दुखिरहेछ? खुट्टा सिधा भयो भने यहाँ दुख्छ यो मसल, यो पुरै टाइट हुन्छ यो है। खुट्टा सिधा गर्ने सबैले सिधा, यसरी तनक्क तन्किनु पर्यो, सिधा लट्ठी जस्तै सिधा हुनु पर्यो। पछाडि ढकाल्ने, पछाडि ढकालिसकेपछि यो पटेला भन्छ यसलाई, नी क्यापलाई आफै भित्रै भित्रै भित्र तान्ने कोसिस गर्नुहोस्, नी क्यापलाई, त्यो नी क्यापलाई। अनि खुट्टा सिधा हुन्छ। अनि टाउकोले घुँडा छुने कोसिस गर्नुहोस्, घुँडा छुने कोसिस गर्नुहोस्। अनि हातलाई पछाडि लाँदै गर्नुहोस्, हातलाई पछाडि हिँडे जस्तो गरेर यसरी पछाडि लाँदै गर्नुहोस्। थाहा भयो पोजिसन 3 ले कहाँ काम गर्छ? ओके, अब हात जहाँ छ त्यहीँ फ्ल्याट गरेर एउटा खुट्टा पछाडि लानुहोस्, एउटा खुट्टा पछाडि लानुहोस्। हात त्यहीँ, हात नचलाउने, हात फिक्स भइसकेपछि फिक्स भयो। अब यो खुट्टालाई पछाडि सार्दै जानुहोस्, जति सक्नुहुन्छ सार्दै जानुहोस्। यदि गाह्रो हुन्छ भने हिपलाई तल माथि तल माथि गर्दै अझै सार्दै जानुहोस्, सार्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, प्राय योगामा यत्तिको गराइदिन्छन् सुर्य नमस्कारमा यसरी, प्राय योग टिचरले यसरी गराइदिन्छ। यसरी गर्दाखेरि कहीँ पनि काम गर्दैन, बडी लुज छोडिदिइसकेपछि। त्यसैले यो खोल्ने हो भने, यसमा काम गरोस् भन्ने चाहने हो भने यो घुँडालाई माथि राखेर यो कुर्कुच्चालाई, एडीलाई पछाडि ढकाल्दै, यो बुढी औँलाभित्र यसलाई पछाडि ढकाल्दै यसलाई पछाडि लाने, यसलाई सिधा राख्ने कोसिस गर्ने। र यो जुन हिप छ, यो जुन भाग छ, यो भागलाई जमिनमा छुने कोसिस गर्ने, यसरी पछाडि लाँदै यसलाई जमिनमा छुने कोसिस गर्ने। निलाई होइन है, निलाई होइन, घुँडालाई होइन। अनि कहाँनिर काम गरिरहेको छ थाहा भयो? यो अगाडि उठ्न हुँदैन, थाहा भयो? ओके, अब हातमा दम लगाउने र त्यही। अब यो खुट्टालाई उठाएर पछाडि लाने, यसरी त्यहीँनिर लाने। अब हेर्ने, यो चाहिँ हिप जुन छ यहाँ आउनुपर्छ। हात नचलाउनु, हात चलाउन पाइँदैन। यो चिउटो जुन छ यो औँलाभन्दा अगाडि। यदि पेटमा काम गरिरहेछ भने त्यो ठिक, अन्य ठाउँमा काम गरिरहेछ भने हामीले पोजिसन रङ गरिरहेछौँ। यो पेटलाई ग्रेभिटीले तान्नुपर्छ जब प्ल्याङ्क पोस्चरमा राख्छौँ। अब घुँडा कसरी तल लाने भन्ने सिकाउँछु है त। यसमा यहाँनिर पेटको 3 भाग हुन्छ। यता हेर्ने, तल्लो पेट, बिचिलो पेट भन्नाले मिडल स्टोमक, अनि अप्पर माथिल्लो पेट। अब हामी के गर्छौँ भने घुँडा बेन्ड गर्दाखेरि हिपलाई यहीँ राखेर यो तल जान हुँदैन, घुँडालाई सुस्तरी बङ्ग्याउँछौँ। घुँडा बङ्गाउँदै गर्दाखेरि लोवर एप्सलाई, भित्री पेटलाई चाहिँ, तल्लो पेटलाई चाहिँ भित्र तान्छौँ अनि घुँडालाई तल लान्छौँ। घुँडालाई जमिनमा नछुने, घुँडालाई जमिनमा नछुने। अब हिपलाई यहीँनिर राखेर हातलाई बङ्गाएर छातीलाई दुईटा हातको बिचमा राख्ने कोसिस गर्ने। यसलाई अलि माथि छिटो, छातीलाई तल टच यसरी। अनि यो चाहिँ एल्बो माथि हुनुपर्छ, यो यसरी माथि, यो माथि, हल्का छाती माथि, जमिन नछुने, घुँडाले पनि जमिन नछुने, अनि थाहा हुन्छ। सकेन भने घुँडा तल, छाती तल, अनि हिप तल, अनि सास भित्र भर्दै यसरी माथि। अब हेर्ने, यो जुन कुर्कुच्चो छ कसरी राख्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ है। यसलाई बाहिर पनि राख्न सकियो यदि यो खोल्ने हो भने, यदि चाहिँ यसलाई कन्ट्र्याक्ट गर्ने हो भने यसलाई भित्र पनि राख्न सकियो, भनेपछि आफूले चेन्ज गरिराख्न पनि सकियो। र यो दुइटैलाई सँगै राख्दाखेरि अर्कै काम गर्छ, घुँडालाई सँगै राख्ने यसरी। अगाडि हेर्ने। अब यो पोजिसन कति हो? यो पोजिसन 7, पोजिसन 7। अब 8मा के गर्ने भने सासलाई फाल्दै हिपलाई सुस्तरी माथि उठाउने, खुट्टा सिधा गर्ने, खुट्टा सिधा, पहिला खुट्टा सिधा गरेर यसरी उठाउने। यसलाई के भन्छ? पर्वतासन। पर्वतासनमा यो कुर्कुच्चालाई जमिनमा छुने कोसिस गर्ने, नचलाइकन, खुट्टा अगाडि पछाडि नगरिकन जहाँ छ त्यहीँनिर जमिन छुने कोसिस गर्ने, हात पनि नचलाउने, टाउकोले यो हात नबङ्गाइकन सिधै राखेर यसरी म्याटलाई छुने कोसिस गर्ने यसरी। अनि यो घुँडा सिधा, कहाँनिर काम गर्छ? पहिला भनेको जस्तो गर्ने अनि थाहा पाइन्छ है। तलको एडीलाई जमिनमा छुने कोसिस गर्ने, टाउकोले जमिन, खुट्टा सिधा, नी क्यापलाई माथि तान्ने, पटेलालाई। ओके, अब यहीँबाट पोजिसन एउटा खुट्टा अगाडि ल्याउने, अब एउटा खुट्टा अगाडि ल्याउने, अगाडि ल्याउने, एउटा खुट्टा अगाडि, यसलाई उठाएर यहाँ ल्याउने। ओके, यो कहाँ आउन पर्यो? अगाडि। यो कहाँ जान पर्यो? पछाडि। बुझ्यो? अब यसको दुखाइ सबैले थाहा छ। घुँडा माथि, घुँडा माथि खट्याउने हो। ओके, अझै घुँडा माथि, घुँडा माथि, अनि लाने पछाडि जति सकिन्छ, घुँडा तल नराखिकन लाने। ओके, यसरी यता हाल्ने, घुँडालाई भुइँमा नराखिकन पछाडि लाने जति सकिन्छ। अब हातलाई नउठाइकन अर्को खुट्टालाई पनि अगाडि लाउने, ल्याउने ल्याउने। यो पोजिसनबाट हात नउठाइकन यसरी हो। अब यता हान्ने, हातलाई भुइँमै राख्ने, भुइँमै राख्ने, खुट्टा बाङ्गो भए ठिक छ, हातलाई एकदम फ्ल्याट गरेर राख्ने। अब हातलाई नउठाइकन माथि घुँडालाई सिधा गर्ने, घुँडालाई सिधा गर्ने, हात नउठाइकन घुँडालाई सिधा, घुँडा सिधा, कहाँनिर दुख्छ थाहा भयो। अब हातलाई सँगै राख्ने, यहाँनिर पनि सकिन्छ भने टाउकोले छुने। अब हिप पछाडि ढकाल्दै हातलाई यसरी, हातलाई माथि उठाउने, टाउकोलाई होइन, हातलाई माथि उठाउने। सपोज कसैले तानिरहेको छ हात माथि, जिउलाई माथि होइन, हातलाई, हातलाई, अनि सुस्तरी उठ्दै आउने, पछाडि लाने। अब यहाँबाट हातलाई पछाडि ढकाल्दै पछाडि लाने, सकभर यसरी टच गर्ने कोसिस गरे नि हुन्छ है, यसरी टच गर्ने कोसिस गरे हुन्छ, यसरी है। अब यसरी गरेर यो गऱ्यो भने के हुन्छ भने यहाँनिर मेरुदण्ड हड्डी हुन्छ। यो हाम्रो शरीरको हरेक इन्फर्मेसन तलदेखि माथिसम्म जति जानकारी हुन्छ ब्रेनसम्म पुगाउने काम यो स्पाइनले गर्छ। मेरुदण्ड भन्छ होइन नेपालीमा, हो, यो मेरुदण्ड हड्डीले माथिसम्म पुर्याउँछ। यो मेरुदण्ड हड्डी जबसम्म जागृत हुँदैन तबसम्म हाम्रो शरीरमा भित्र के चलिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, अनि हामी रोगी हुन्छौँ छिट्टै। थाहा भयो भने हामी उपचार गर्न सक्छौँ। अब यसरी गरिसकेपछि बल्ल यसलाई तल हात झारेर अनि नमस्ते पोजिसनमा। सबै पोजिसनको मतलब थाहा भयो। अब बताऊ, कोदाली चलाउने बेलामा के एक्सर्साइज हुन्छ? कोदाली चलाउने बेलामा के एक्सर्साइज हुन्छ? हलो जोत्ने बेलामा के एक्सर्साइज हुन्छ? दाउरा काट्ने बेलामा के एक्सर्साइज हुन्छ? धान काट्ने बेलामा के एक्सर्साइज हुन्छ? ट्र्याक्टर चलाउने बेलामा के एक्सर्साइज हुन्छ? तर अहिले सुर्य नमस्कारमा हामीले जे जे गर्यौँ त्यो त्यो हुन्छ? हुन्छ भनेपछि किसान मान्छेको पूर्ण एक्सर्साइज हुँदैन। र किसान मान्छे रोगी हुनुको कारण के हो भन्दाखेरि कुनै एउटा दुईटा पार्टको मात्र एक्सर्साइज भइरहेको हुन्छ, पुरै जिउको पूर्ण रूपमा र ब्यालेन्स वेमा हुनुपर्ने तरिकाले एक्सर्साइज हुँदैन। जसले गर्दाखेरि कसैले अरे मैया बहुत दुखाछ भन्छ होइन, कसैले अरे दादा बहुत दुखाछ ठेहुना, तेल लगाउँछ यहाँ, कसैले कसैले यहाँ गठिया परेछ यहाँ समात्छ, कसैले यी बत्थता बत्थता हो कि होइन? त्यो के हो भन्दाखेरि योगा भनेको हाम्रो यो टोजदेखि लिएर यो ब्रेनसम्म हरेक कुरालाई खोलिदिन्छ, हरेक कुरा जागृत गर्छ। र त्यसमध्येको धेरैवटा मुभमेन्ट छन्। योगामा 84 लाख आसना छन्। कति छन्? 84 लाख छन्। 84 लाख मध्ये हामी आज कतिवटा सिक्यौँ? 12वटा आसना सिक्यौँ। त्यो पनि सुर्य नमस्कार सिक्वेन्स हो है, 12वटा स्टेप मात्र सिक्यौँ। त्यो 12वटा स्टेप 84 लाख मध्ये हो र त्यो 84 लाख मलाई पनि आउँदैन है, नसोध्नु मलाई, सबै आउँदैन है। शिव भगवान्ले 84 लाख आसना सिकाउनु भएको छ र त्यो 84 लाख आसना हामी सधैँ गरायो भने पनि हाम्रो लाइफभरि गर्दै जान्छौँ, तर त्यो आसना रिपिट हुनेवाला छैन।